फापरे, ए फापरे, भन घरमा कोही छैन क्या हो? ढोका त खुल्लै छ फेरि।
को हो? ए फुलमती, तिमी पो आज मेरो घरमा कसरी?
के कसरी भनेको नि, म तिम्रो घरमा आउनु हुँदैन र?
कहाँ त्यसो भनेको हो त, तिमी त मेरो घरमा सधैँको लागि आए पनि म झनै खुसी हुन्थेँ।
ल ल, धेरै मख नपार, तिम्रो घरमा मकैको बिउ छ कि भनेर पैँचो माग्न आएकी, छ भने देऊ न।
छ छ, किन नहुनु, त्यति जब मकैको बिउ लान नि पैँचो माग्नुपर्छ त, यत्तिकै लिएर जाऊ।
ल ल, ल्याइदेऊ न त।
ल तिमी बस्दै गर, म लिएर आइहालेँ।
ल ल। भएसम्म त फापरेले गर्ने नि हो, जे होस् फापरे मनकारी नै छ।
ल फुलमती आयो, केमा लाने हो भाँडा थाप?
भाँडा त ल्याएको छुइनँ, यो मजेत्रोमा हालिदेऊ न। फापरे के हो, मकैको बिउमा त पैसा छ नि, किन यहाँ राखेको?
अब यहाँ नराखेर के गर्नु त, भएका दराज बाकसहरू सबै भरिसके।
ए बाबा, कति धेरै पैसा कमाएको यो फापरेले, अब फापरेकै पछि लाग्नु पर्ला जस्तो छ।
ए फुलमती, के सोचेर बसिरा, यति भए पुग्छ नि मकै?
केही सोचेको होइन, पुग्छ पुग्छ। फापरे एउटा कुरा भनौँ, आज भोलि त तिमी झन् झन् राम्रो देखिन्छौ त।
भन न। अनि देखिन्न त, पैसा भए पछाडि जे पनि हुँदो रहेछ फुलमती।
पैसा भएपछि राम्रो हुन्छ, जे पनि हुन्छ भन्छौ। तिम्रो दारी त सेतै छ त, कहिले कालो हुँदैन। म अर्कोचोटि आउँदाखेरि तिम्रो दारी कालो भएको हेर्न पाऊँ है।
होइन, फुलमतीले भनेको कुरा साँच्चै हो कि क्या हो? दारी त कालो बनाउनै पर्छ।